यहाँ तपाईँ भनेपछि यहाँ अहिले यो तार काट्ने काम धमाधम भइराखेको छ होइन?
हजुर,
यो तारलाई चाहिँ अब यो कसरी व्यवस्थापन गर्ने होइन?
यसलाई त अब के छ भने हामीसँग यहाँ चाहिने भन्दा बढी नचाहिने तारहरू 60-70% तार नचाहिने छ। 30 वर्ष पुरानो तारहरू छ।
हजुर,
यो तार
तार छ क्या, नचाहिने तार छ, नचाहिने तार चाहिँ काटेको राम्रो हो।
नचाहिने तारहरू छन्।
ठ्याक्कै सिमानामा पाइप त जहाँ गाड्ने भनेर गऱ्यौँ, अब के गर्नु त?
अब यसको विकल्प खोज्नु पर्यो।
अब विकल्प त के गर्नु?
अब त्यही त भने यो भयो।
त्योभन्दा यता अलि यतापट्टि गर्दा हुँदैन? त्यो पाइपभन्दा यतापट्टि।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो महेन्द्र पथमा छु। यो तार काट्ने काम यति बेला भइराखेको छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म वडा नम्बर 9 धरान उपमहानगरपालिकाको यो व्यस्त चोक हो यो, जहाँ सब्जी मन्डी भनेर पनि भनिन्छ। दर्शकवृन्द, यति बेला यहाँ देख्न सक्नुहुन्छ धमाधम यो तार काट्ने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो तार झोलिएको अवस्थामा रहेको थियो। झोलिएको अवस्थामा रहेको यो तारलाई यति बेला सबै चाहिँ नै व्यवस्थापन गर्ने काम भइराखेको छ। हामी यति बेला छौँ यो ठ्याक्कै यो सब्जी मन्डी, धरानको एकदमै चलेको सब्जी मन्डी, यो लाइनमा यति बेला हामी छौँ। र विशेष गरेर चाहिँ अहिले चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ जति पनि यो झोलिएका तारहरू छन् यी तारहरूलाई चाहिँ व्यवस्थापन गरिराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै यो चाहिँ नाङ्गो छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुरै नाङ्गो छ। यहाँ सफा भएको छ। जति पनि माथि झोलिएका पाइपहरू छन् ती सरी तारहरू छन्, तारलाई चाहिँ यसरी तल अहिले भने चाहिँ झारिएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति धेरै छन् तार। यो लोडको हिसाबले पनि धेरै नै लोड छ यो विभिन्न चाहिँ नै तार। अनि आफैमा पनि यो चाहिँ नै यो बिजुलीको पोलहरू छन्, यी पोलहरू चाहिँ एकदमै धेरै हेभी पनि भएको छ।
एउटा पोल गाड्नुपर्ने छ, एउटा पोल हामीले यहाँ चोकमा गाड्नुपर्ने छ। यो पोल गाडिसकेपछि अनि टेलिकमलाई एउटा पोल मागिरहेको छौँ हामीले। त्यो पोल दिइसकेपछि अनि तार उठाउने कामहरू हुन्छ।
हजुर, भनेपछि यहाँ अहिले यो तार काट्ने काम धमाधम भइराखेको छ होइन?
हजुर,
यो तारलाई चाहिँ अब यो कसरी व्यवस्थापन गर्ने होइन?
यसलाई त अब के छ भने हामीसँग यहाँ चाहिने भन्दा बढी नचाहिने तारहरू 60-70% तार नचाहिने छ। 30 वर्ष पुरानो तारहरू छ।
हजुर
यो तार फालिसकेपछि नयाँ तार राख्दा धेरै कम तारहरू हुन्छ र हामीले एउटा एङ्गल पनि लगाएको छौँ। त्यो एङ्गल माथिबाट लानुपर्छ तारहरू। विद्युतको तारलाई हामीहरूले पोहोरको साल भनेर त्यो कभरवाला तार हाल्न लगायौँ।
हजुर
अब त्यो तार माथि छ, त्योदेखि तल उहाँहरूलाई केबुलवालालाई काम गर्नु त्यहाँ देखिन्छ, हेर्नुहोस् होइन।
हजुर हजुर
त्यो एङ्गल माथि चाहिँ त्यो हामीले एउटा जस्तो चारवटा कोठा भएको बनाएको छौँ। त्यो चारवटा कोठाभित्र हालेर एउटा भित्र हालेर त्यो भरिन्छ, त्यसपछि अर्कोमा हाल्ने भनेर त्यसरी बनाएको छौँ।
हजुर।
अब त्यसरी चाहिँ लग्यो भने तारहरू अलिक छरपष्ट हुँदैन, एकै ठाउँ हुन्छ भनेर एउटा सोच बनाएर यसरी काम गर्दैछौँ हामी।
अहिले यो नेट चाहिँ सुचारू अवस्थामा छ कि यो एरियामा चाहिँ अवरुद्धै छ?
छैन, अहिले नेट छैन, अब नेट छैन, नेट छैन, अवरोध छ।
अवरुद्धै छ। अब कहिले उहाँहरूले चाहिँ अब?
मैले चाहिँ उहाँहरूलाई भोलि सबै सकेर गरिसक्नुपर्छ, आइतबारदेखि नेट चल्नुपर्छ भनेर भनेको छु।
हजुर
तर अब सकेसम्म उहाँहरू काम बेलुकासम्म पनि गरिरहनु भएको छ।
हजुर
सकिनुपर्ने हो आइतबार बेलुकासम्म चाहिँ। तर अब मलाई चाहिँ आइतबार हामीले अफिस चलाउन पाउनुपर्छ, अफिसमा काम गर्न पाउनुपर्छ। अब अफिसमा पनि तपाईँको अहिले यो नेटको तार छुटिसकेपछि अफिसमा पनि काम गर्न पाएको छैन हामीले।
हजुर हजुर हजुर।
हामीलाई पनि गाह्रो छ, जनताहरूलाई पनि गाह्रो छ।
यो अभियान जुन यो तार काट्ने काम छ अहिले कुन कुन पदमा चाहिँ भइराखेको छ 9 नम्बरको यो?
अहिले हाम्रो गौतम पदमा भइरहेछ।
हजुर, खास चाहिँ यो तार काटिनुको खास मूल उद्देश्य भनेको चाहिँ?
यो तार भनेको तार धेरै झरेर लत्रेर गाडीले पनि तपाईँको अलिकति ठुलो गाडी आयो भने चुटिने, यहाँ दुईटा तिनवटा ठुल्ठुलो दुर्घटना भयो।
हजुर हजुर हजुर
एउटा तपाईँको यी मासतिर हाम्रो हिमालय ब्याङ्कको कर्मचारीलाई तारले बेरियो, उहाँ घाइते हुनुभयो, उहाँको मुखभित्र ठुलो चोट लाग्यो र 7 टाका उहाँको मुखभित्र सिलाइयो।
हजुर हजुर हजुर
त्यस पछाडि यो शिवप्रकाश मार्ग भनेको पुतली बजारबाट तलतिर आचार्य र बिचमा त्यहाँ पनि एकजना भाइको एक्सिडेन्ट भएर घाँटीमा तार बेरियो, उसको पनि धेरै ठुलो क्षति भयो।
हजुर हजुर
यसरी अब मानवीय क्षति हुन थालिसकेपछि हामीले यो तार व्यवस्थापन गर्नुपर्छ। हामीलाई पब्लिकहरूले बरु नेट 2-4 दिन चलेन भने पनि केही छैन, यो तार चाहिँ तपाईँले चाँडोभन्दा चाँडो व्यवस्थापन गरिदिनु भन्नुभयो र हामीले केबलवालाहरूलाई एक वर्षदेखि नै हामी अगाडिदेखि लागिरहेको थियौँ र अहिले चाहिँ अब नगरपालिका हामी मिटिङ बसेर केबलवालाहरू, दूरसञ्चार, विद्युत प्राधिकरण सबैको सहयोग छ यसमा, सबैजना बसेर हामीले छलफल गरेर यो काम सुरु गरेको।
हजुर अहिले उहाँहरू सबैजना हुनुहुन्छ यहाँ?
सबैजना आफ्नो नेटको कम्पनीबाट हुन्छ, प्राधिकरणको हुन्छ, विद्युत प्राधिकरणबाट शिव धमला उहाँ आफै आउनुभएको छ, सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट गरिरहनु भएको छ।
हजुर
यो गर्नु भएन भने त कसरी सकिँदै सकिँदैन।
हजुर हजुर। यो तारको यो व्यवस्थापन चाहिँ कहिलेसम्म भइसक्छ? यो 2-4 दिन चाहिँ लाग्छ होइन?
यो त अब 2-4 दिन लाग्छ। अब मैले चाहिँ उहाँहरूलाई आइतबार भनेर एउटा टाइम दिएको छु, तर सक्नु नहोला, उहाँहरूले आइतबारसम्म सक्नुपर्छ है भनेको छु। अब अहिले हामीले त्यहाँ टेलिकमसँग एउटा पोल मागेको छौँ, उहाँहरूले एउटा रिक्वेस्ट गर्दा हुन्छ एउटा पोल त्यहाँ दिन्छु भन्नु छ, लामो डिस्टेन्स पर्छ, त्यो पोल राखिसकेपछि तारहरू उठाउन सुरु हुन्छ।
हजुर हजुर।
ल हुन्छ।
हस् हस् हस्। त्यसो भए यति बेला हामीसँग हुनुहुन्थ्यो रूपेश आचार्य, वडा अध्यक्षज्यू, यो साबिक वडा नम्बर 9 को वडा अध्यक्षज्यू। उहाँसँग पनि थोरै कुराकानी हामीले गऱ्यौँ।
त्योभन्दा यता अलि यतापट्टि गर्दा हुँदैन? त्यो पाइपभन्दा यतापट्टि अलि यहाँनिरबाट गर्नु न, यहाँनिर।
तर अलिक कि अलिकति माटो खनेर त्यसरी खोज्नु पर्यो होइन।
यो पाइप चाहिँ हामीले यो पाइप नहटाइकन हामीले पोल चाहिँ कसरी गाड्न सकिन्छ त?
यो
उता त पोलै जाँदैन, पाइप नहटाएर यताबाट लाँदा पोलै जाँदैन।
के को लागि खास यहाँ पोल चाहिँ? ए पोलको लागि होइन?
यहाँ पोल गाड्न
ए हे दर्शकबिन, यति बेला यो खाल्टा खनिराख्नु भएको छ। विशेष गरेर चाहिँ यही तारको लागि व्यवस्थापनको लागि चाहिँ यो पोल गाड्न खोजिराख्नु भएको रहेछ। ठ्याक्कै तल चाहिँ खानेपानीको पाइप चाहिँ भेटाएको कारणले गर्दा समस्या भएको छ। यति धेरै यहाँ तपाईँहरूले विगतमा चाहिँ झोलिएर अवस्थामा रहेको यो जुन तारहरू थिए ती तारहरूलाई चाहिँ नगरले चाहिँ यति बेला व्यवस्थापन गरिरहेको अवस्था छ र यहाँका वडा अध्यक्षज्यू ले भनी पनि सक्नु भएको छ। विशेष गरेर चाहिँ यी तार 75% झन्डै झन्डै तारहरू चाहिँ नचल्ने अवस्थामा अथवा ती चाहिँ काम नगर्ने अवस्थामा रहेका छन्। तर ती तारहरूको चाहिँ बोझ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ दुर्घटना हुने लगायतका विभिन्न कार्य हुने भएको हुनाले गर्दाखेरि चाहिँ यति बेला यो तारहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ अगाडि बढिराखेको अवस्था छ। हामी यो सडकमा देख्न सक्छौँ, माथि तल दुवैपट्टि सडकलाई चाहिँ बन्द गरेर चाहिँ यति बेला चाहिँ यो तार काट्ने काम चाहिँ भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र धरान उपमहानगरपालिकामा भइरहेको यो गतिविधिलाई चाहिँ सुरक्षाको हिसाबले पनि एउटा जिम्मेवारी रहेको कारणले गर्दाखेरि चाहिँ नगर प्रहरीहरूलाई पनि यति बेला म देखिरहेको छु। दर्शक महानुभाव,
ट्याक्कै सिमानामा पाइप त जहाँ गाड्ने भनेर गऱ्यौँ, अब के गर्नु त?
अब यसको विकल्प खोज्नु पर्यो।
अब विकल्प त के गर्नु?
अब त्यही त भने यो भएन भने कतातिर अगाडि पनि त त्यही त्यो गर्दा पनि भयो नि त सुन्लाई,
त्यताबाट त हुँदैन।
किन त्यो पनि त समस्या हुँदैन, उहाँहरूलाई पनि सजिलै हुन्छ कि त्यो।
होइन अगाडि त विद्युतले गाड्छ भने त हामीलाई केही छैन, उनीहरू उहाँहरूले नगाड्ने
तपाईँ कहीँ केही छोड्दै छोड्दिनँ, म उताबाट दिँदै दिन्न भन्नुहुन्छ,
अनि मैले सिमानाबाट त दिएँ त।
होइन।
मैले नदिएको
गाड्ने चाहिँ एउटा कस्तो है, गाड्ने त दुईवटा घरको सिमानाबाटै गाड्ने हो, जहाँ पनि यो विद्युतले गाड्दाखेरि सिमानाबाट गाड्छ।
होइन, ठिक छ।
यो तपाईँले एउटा मेरो गोरुका 12 टका नगर्नु न, अब सिमानामा कि पाइप झिक्दा तपाईँलाई ठुलो क्षति छ, किन भोलि घर बनाउनुहुन्छ तपाईँले, सधैँ यत्तिकै हुँदैन होला। तपाईँलाई पाइप बाटो भत्काउनुका त्यो अलिकति त्यसले गर्दा 5 इन्ची छोडेर के भयो त, 5 इन्ची यता छिरो अरे तपाईँको, त्यति चाहिँ तपाईँले मानिदिनुहोस्।
पोलमा समस्या मेरोमा मात्रै छिर्छ क्या त त्यो भोलि त्यो त सबैलाई समान गर्नु पर्यो नि भनेको नि व्यवहार त एकतर्फी मात्रै पेलेर एउटालाई मात्रै
अब के गर्नु त, उतापट्टि लाँदा जाने ठाउँै रहेन तपाईँको सिमाना,
यताबाट छिराएर माथिको पाइप म यो मेरोबाट ढल्काइदिँदा मिल्दैन
जबरजस्ती गर्ने पनि त कुरा आउँदैन
के
मिल्दैन नि त्यो त।
कि।
त्यस्तो हुँदैन, पोल त सिधा हुन्छ।
यसो गर्न सक् यसको तपाईँ कति तलसम्म जान्छ भन्नु त?
हामीले त 3.5 फुट खन्नुपर्छ नि यहाँ माथिबाट
3.5 फिट। कि त एउटा तपाईँले एउटा कुरा गर्न सकिन्छ, जस्तो अब जस्तो मैले यहाँ फोटेँ होइन, अब तपाईँले होइन यस्तो मैले यस्तो तपाईँको त्यो एङ्गल यस्तो छ होइन, अनि यसरी पाइप उठाउनु भयो नि त तपाईँको जस यतातिर एङ्गल यसरी बसेर पाइप यसरी उठ्छ भन्नु होइन, त्यही कुरा यतापट्टिबाट गएर उठाएर यही एङ्गलमा यही सिमानामा राख्दा के होला त भनेको कि हो, अलिकति उता चाहिँ फुट्ने भयो, केही
उताबाट पाइपै जाँदैन अरे, उता जाने भए त उतापट्टि हालिदिनु भनिदिन्थेँ म, उतापट्टि जाँदैन भन्नु
यो पाइपले दिँदैन नि त, यो पाइप पुग्दैन।
फरक परेन, तर बस्न त सिमानामै बस्ने भयो नि त।
पाइप त्यहाँ
तपाईँको जसरी नै सिमानामा आउनु पऱ्यो भने अब तपाईँले किन मेरै अब नरिसाउनु होला होइन, अब मेरो पनि 12 टक्क भन्नुहुन्छ, उता पनि मेरो 12 टक्क, तपाईँको यो पाउनु भने यही पाइपले अब उताबाट पनि यो उमा गएर उता बस्छ
पाइपले चाहिँ त्यसमा फेरि के पर्ने भयो क्या,
अब अहिले विवाद हेर्नु
होइन।
पाइप त्यहाँ ल्याउँदाखेरि नमिल्ने रहेछ कि उताबाट।
यो पाइप हटायो भने कुरो मिल्छ,
त्यो तपाईँले चाहिँ त्यो सेक्रिफाइस गरिदिनु पर्छ सर। ल हामी खन्नु पाइप भन्दा नि
अनि पाइप त सकिँदैन सर, म त यो त पाइपलाई त सकिँदैन।
पाइप सकिएन भने यही छेउबाट पाइपैबाट गाडौँ न त, के बिग्रिन्छ?
5 इन्ची त्यसलाई मिलाइदिनु न ल, त्यहीबाट गर्दै अब एउटा पोल हुने हो के छ त।
पाइपैको छेउबाट भोलि घर बनाउँदा सुन न, घर बनाउँदाखेरि एकछिन छ, घर बनाउँदाखेरि तिमीले 12 इन्चीको पिलर त जान्छ नि, तिम्रो पनि बिचमा पर्दैन।
अब एउटा व्यवस्थापन गर्न लाग्यो कि
अब अलिकति यता आयो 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 आएन भने अब त्यो के कारणले आयो भन्दा तिम्रै कारणले आयो पाइप।
दर्शकबिन, यहाँ तपाईँहरूलाई यो समस्या के आयो भन्ने कुरा तपाईँहरूलाई म जानकारी दिइहाल्छु। यो पल्लो घरको र वल्लो घरको चाहिँ नि सिमानामा चाहिँ पोल राख्न खोजिएको रहेछ, तर त्यही सिमानामा चाहिँ ठ्याक्कै खानेपानीको पाइप भएको हुनाले गर्दाखेरि भित्र छिराउने कि अथवा वर ल्याउने, भित्र छिराउँदाखेरि एकजनाको मात्रै पर्ने, वर ल्याउँदा पनि एकजनाको मात्रै पर्ने, त्यसो भएको हुनाले गर्दाखेरि के गर्ने भन्ने विषयमा चाहिँ वडा अध्यक्षज्यू उहाँ आफै नै यति बेला लागिराख्नु भएको छ।
सल्युसन भएको ठाउँै पनि उतातिर अब जहाँ चाहिँ सबभन्दा बेस्ट छ त्यहाँ गर्नै कता त्यताबाट यता पनि गाह्रो,
यो दुईजना भयो, यहाँ भएको यहाँ, अब यहाँ गाडौँ, यहाँ के गाडौँ त्यतापट्टि, त्यो एउटा जग्गा भएको कि दुईवटाको जग्गा
त्यताबाट
होइन, सिमाना हो भने दाजुभाइको हुनसक्छ, अरूको छ भने उनीहरूले चाहिँ नापेर सेन्टर यहाँ राखेको क्या बिचमा, यसलाई ठुलो नगर्नु भयो
यो मैले
दर्शकबिन,
यस्तै
होइन, यो मैले नदेखेको
यति बेला यो तारलाई व्यवस्थापन गर्नको निमित्त यहाँ पोल गाड्नुपर्ने स्थिति रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
होइन त, बराबरी त गरिदिनु पऱ्यो नि त।
अहिले धरानले यो खालको एउटा अभियान चालिरहेको अवस्था छ।
पाइप तिम्रो पाइपले रोक्यो नि त, अरूले सुनिलको पाइप हामीले रोकेको भए उनीहरूकोपट्टि म लान्थेँ त, उनीहरूको किराङलो भएको कि काँटा पायो भने काटिदिन्थेँ, काटिदिनु पऱ्यो नि त।
अनि त्यसो हो भने जबरजस्ती अब मेरैमा मात्रै हालिदिने भन्ने चाहिँ पनि त छैन सेन्टरमा होइन।
अब पाइप त सेन्टरमा तिमीले पाइप हालेको छौ त, सेन्टरमा पाइप पर्थ्यो नि त, के गर्छौ त? त्यो त त्यति कुरा त बुझ न यार।
अब यसको लागि विकल्प खोज्नुपर्छ होला भन्ने कुरा चाहिँ मेरो हो कि बरु अलिक पछाडि जानु पऱ्यो।
अब विकल्प त पोलै नकाट्नु भनेर नगर्नु, छोडिदिनु भन्छ, हामी छोडिदिन्छौँ यति, हामीलाई हेर यत्रो टेन्सन लिनु काम छैन त यार, नगरेछौँ।
होइन पोल त गाह्रो न, गर्ने कुरा गरौँ।
मिलाएर
अब पाँच ठुलो
यस्तो विकल्प
पाइप हाल्नुभयो होइन,
यत्रो दिएको ठाउँमा तिमीले 5 इन्ची तिमीले बढी दिँदाखेरि के बिग्रिँदैन भाइ? त्यत्रो मैले रिक्वेस्ट गरेँ मैले
मैले सिमानामा नाइ भनेको थिएँ त, नाइ भनेको छैन, खन्न दिइरहेको छु त मैले।
अहिले पनि हो अलिकति सुनि।
त्यो पब्लिक हाई स्कुलको रोडदेखि अहिले क्रमैसँग चाहिँ हामीले पुराना तारहरूलाई चाहिँ हटाएर नयाँ तार यहाँनिर हाल्ने, जुन अहिले चाहिँ एकदम बिजुली तार धेरै वर्षदेखि पुरानो झुन्डेको अवस्थामा छ त्यसलाई चाहिँ पूर्ण रूपमा हटाउने र नयाँ तारलाई व्यवस्थापन गर्ने कार्य भइरहेको छ।
हजुर, हजुर,
त्यसका लागि चाहिँ एक दुईवटा पोलहरू थप्नुपर्ने हुन्छ, त्यही पोल थप्ने क्रममा थोरै विवाद भयो।
त्यहाँ अलिकति
अब हामी यो समस्यालाई समाधान गर्दै गर्दै अगाडि बढिरहेको थियो। हेर्नु नि पुरै 30औँ वर्षदेखिको चाहिँ तपाईँको यो चाहिँ झारियो।
हजुर
अब यसलाई चाहिँ अब माथि यो एङ्गल बनाएको छ, त्यो एङ्गलभन्दा माथिबाट तारहरूलाई घुसाएर अनि तार तल नआउने गरी व्यवस्थापन गर्ने कार्य हो यो चाहिँ।
हजुर, भनेपछि यो 20औं 30औं वर्षदेखि यो तार यहाँ छ है, धेरै पुराना पुराना तारहरू छन्।
छ सर, हेर्नु त सर। धेरै पुरा गुड लागेको अवस्थामा थियो, माथिदेखिको यस्तै काट्दै काट्दै आएको छौँ।
हो,
पहिला हामीले पहिलो चरणमा चाहिँ हाम्रो भुइँमा झरेको तार जति सबै काट्यो धरानले।
हजुर
भुइँमा काहीँ पनि धरानमा तार भुइँमा झरेको छ भने तुरुन्त हामीले काट्यौँ पहिलो चरणमा।
हजुर,
दोस्रो चरणमा हामीले भानुचोकदेखि वान वेको क्रसिङ हटायौँ।
हो,
अनि अहिले तेस्रो चरणमा चाहिँ हामीले चाहिँ अव्यवस्थित तारहरूलाई व्यवस्थापन गर्दैछौँ। यो तेस्रो चरण हो।
हजुर हजुर। अब यो अन्य ठाउँ सबै ठाउँ सकेर 9 नम्बरमा आइपुगेको हो कि अझ अन्य ठाउँ पनि यो काम?
होइन, तुलना त तपाईँको यो व्यस्त बजार अनि यसमा बढी धेरै गजाङ गुजुङ भएको कारणले गर्दाखेरि यहाँ आएको हो। अब यस्तै ठाउँअनुसार जहाँ बढी अव्यवस्थित छ त्यहाँ चाहिँ हेरेर बैठक बसेर निर्णय गरेर त्यसपछि गर्दै गर्दै जान्छ।
हजुर, यो व्यवस्थापन, यो तारको व्यवस्थापन गर्ने कार्य चाहिँ यसरी नै निरन्तर ठाउँ ठाउँमा भइ नै राख्छ कि?
हजुर, भइरहेको छ सर। यो चाहिँ अब यहाँ सकेपछि हामीले फेरि अर्को एउटा बैठक बस्छौँ, त्यसपछि उहाँहरूलाई निश्चित समय दिन्छौँ, त्यो समयमा व्यवस्थापन गर्नु भएन फेरि काट्छौँ, अनि फेरि त्यसै गरी व्यवस्थापन हुँदै हुँदै जान्छ।
अहिले यो तारको व्यवस्थापन गर्नको लागि चाहिँ नगर आफैले चाहिँ खर्च लगाएर चाहिँ यो काम गरिरहेछ कि उहाँहरू आफैले गरिराख्नु भएको कसरी अगाडि?
अब यस्तो छ, यो खासमा खर्च भन्दा पनि अब यो बजार व्यवस्थापन शाखामा चाहिँ खासमा नगरपालिकाले धेरै पैसा छुट्याएको छैन, पैसै छुट्याएको छैन भन्दा नि हुन्छ। यो हाम्रो चाहिँ अब अफिसमा काम गर्ने अनि आएर हाम्रो अफिसमै काम गर्ने विद्युत शाखाकाले तार काट्नुहुन्छ, अनि प्राइभेटमा काम गर्नेहरूले चाहिँ जोड्नुहुन्छ, टेलिकमहरूले सघाउनुहुन्छ, हामी आएर रेखदेख गर्छौँ।
हजुर
यसमा कुनै पनि अब खाजा खर्च पनि नगरपालिकाले छुट्याएको गरेको छैन। अब अलिअलि हामीले वार्डहरूसँग भन्दै गर्दै गरेका छौँ, माग्दा त दिन्छन् कि के गर्छन् थाहा छैन, तर यो चाहिँ काम हामी आफैले तपाईँको नगरपालिकाले निर्णय गरेर यसमा कुनै खर्च छैन।
हजुर।
मतलब हामी जुन कर्मचारीले राज्यले गरेको खर्च हामीमाथि खर्च, त्यही खर्च हामीमाथि खर्च हो।
अहिले यो तार काट्दै गर्दा, व्यवस्थापन गर्दै गर्दा यहाँका स्थानीयहरूको चाहिँ कस्तो खालको प्रतिक्रियाहरू हजुरले पाइराख्नु भएको छ?
त्यो स्थानीयहरूको चाहिँ एकदमै राम्रो, उहाँहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। स्थानीयहरूले चाहिँ बरु 1-2 दिन, 2-4 दिन, 5-6 दिन नेट नआए पनि यो चाहिँ व्यवस्थापन भयो भने खुसी हुन्छौँ भनेर उहाँहरूले भन्नुभयो।
यो तार काट्नै पर्ने यो बाध्य चाहिँ के कारणले, यसको पछाडि के छ?
यो चाहिँ अलि अव्यवस्था देख्दाखेरि पनि नराम्रो, घरको छानामाथि पुरानो चाहिँ तपाईँको जलिराख्ने, आगो लागिराख्ने यो समस्या भएपछि त्यो हटाएको।
हजुर हुन्छ, हजुरको पुरा परिचय दिनुहोस् न।
ए मेरो नाम चाहिँ वेद प्रसाद सापकोटा, म चाहिँ यहाँ धरान उपमहानगरपालिकामा बजार व्यवस्थापन अधिकृतको रूपमा कार्यरत छु। अब यसमा चाहिँ सबै नागरिक सबै अब नगरपालिकाले निर्णय गरेको छ, त्यो निर्णयमा हाम्रो विद्युत शाखा, बजार व्यवस्थापन शाखा हामी आफै खटिरहेका छौँ र नागरिकहरू सबै हामी मिलेर यो चाहिँ वातावरणलाई सुन्दर बनाऊँ। त्यो तार व्यवस्थापन गरियो भने हामीले यातायात व्यवस्थापनमा सहज हुन्छ, सहरको सौन्दर्यीकरणमा सहज हुन्छ, अनि दुर्घटना जोखिम न्यूनीकरण हुन्छ, अनि अरू धेरै कुराहरू चाहिँ यसको बहुआयामिक फाइदाहरू भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले लागौँ गरौँ भन्ने चाहन्छौँ।
हस् हस्, धेरै धन्यवाद। यहाँ तपाईँहरूले देखिरहनु भएको छ धमाधम यति बेला तार काट्ने काम भइरहेको छ। यहाँ विभिन्न कम्पनीका नेटहरू छन्, विभिन्न तारहरू छन्। ती तारहरूलाई चाहिँ यति बेला उहाँहरू आफू आफूले नै व्यवस्थापन गरिराख्नु भएको छ। नगरपालिकाको पहलमा उहाँहरू आफैले नै र निश्चित तारलाई मात्रै उहाँहरूले यहाँ राख्नको निमित्त यो चाहिँ अभियान चलाइराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जस्तो अहिले यहाँ तार व्यवस्थापन भइराखेको छ होइन, यो कतिको तपाईँलाई यो कार्यप्रति चाहिँ सन्तुष्टि छ, कस्तो लागिराखेको छ?
यो त राम्रो हुन्छ नि। यो
तपाईँकै घरको छेउमा छौँ हामी यति बेला।
मेरो घरको छेउ होइन, सबैको घरको छेउ छ, राम्रै हुन्छ,
यो ठिक हो, यो नगरपालिकाले चालेको यो कदम ठिक हो?
ठिक हो नि। नगरपालिका चालेको ठिक हो
कतिको शास्ति थियो यहाँनिर?
होइन?
70-75% त नजल्ने तारहरू थिए अरे होइन?
त्यो
यो चाहिँ नि पोललाई बोझको रूपमा चाहिँ त्यो तार झरेर चाहिँ एक्सिडेन्ट हुने, विविध लगायतका
धेरै नै भइसक्यो त्यस्तो एकदिन भएर त्यो गर्नै पर्ने थियो।
ढाडीमा तार कुद्दा कुद्दै अल्झिने होइन लगायतका कुराहरू यहाँ शून्य वडा अध्यक्षज्यूले नै भन्नुभयो होइन।
अल्झिएको
यो कदम एकदम ठिक छ,
एकदम ठिक छ। यो त अलि अझ ढिलो भयो, मुठा मुठा तार छ क्या, नचाहिने तार छ, नचाहिने तार चाहिँ काटेको राम्रो हो, किनभने यो तार अब क्लियरली हुन्छ, आनन्द सर्लङ्ग घर पनि राम्रो हुन्छ, बाटो पनि राम्रो हुन्छ, ठिक छ।
ढिलो भयो, नचाहिने तारहरू छन्। हो, किनभने अहिले अब यो तार बिनाको यहाँ हामी देख्न सक्छौँ यति सफा यति सुन्दर पनि देखिएको छ होइन।
अहिले त्यो त व्यवस्थित थियो क्या, अस्तिको व्यवस्थित के भन्छ त्यो नराम्रो झालामेला थियो, अव्यवस्थित थियो।
अब त्यो खालको चाहिँ थियो है।
अब अहिले चाहिँ व्यवस्थित गर्दाखेरि त्यति धेरै तार चाहिँदैन क्या यहाँ।
यहाँ एउटा सानो त्यहाँ विवाद पनि हुँदैछ, के रहेछ त्यहाँ?
त्यो विवादमा चाहिँ अब के भन्नु,
विवादै त नभनौँ होइन।
अब त्यो सेन्टरमा गाड्नुपर्ने है, अनि अब दुइटै घरको त्यही त मन नमिल्दाखेरि चाहिँ गाह्रो हो, यता नमिल उता ल्याउँदा उता हुने, अब त्यसमा चाहिँ अब अलि मिलेको छैन।
हजुर हजुर, यता ल्याउँदाखेरि एकजनालाई मात्रै हुने, त्यो मिल्यो।
अब के भन्छ, अब नगरपालिका हुन त त्यो उसको के भन्छ अर्को खाली जग्गामा त उसको ट्याक 6 फुटभित्र जानै पर्छ।
हजुर
अब त्यो अब त्यही त मन मिल्नै पर्छ क्या त्यो। अब त्यस्तोमा चाहिँ दुइटैको कुरा सही छ।
हजुर,
त्यो बिचमा हाल्दाखेरि पाइप भयो क्या, दिनु चाहिँ दिएको थियो त्यो के अरे मैला पाइपको चाहिँ त्यो पाइपले अड्केर बिचमा गाह्रो भयो।
अलिकति तपाईँ यहाँ बस्दै गर्दाखेरि अलिकति उदाङ्गो जस्तो लाग्दैन यहाँ यसो हेर्दाखेरि? आज अलिकति फरक लागिरहेको छैन?
यो त तार धेरै निक्लियो नि, यो त धेरै क्लियर भयो नि, उज्यालो भयो नि, कति उज्यालो छ, धेरै फरक थियो नि।
उज्यालो छ।
त्यो लहरा रुखको लहराले छेके जस्तो थियो, अहिले क्लियरली भयो। जे पनि अब राम्रो गर्दा राम्रै हुन्छ नि।
अब निश्चित तारहरू मात्रै यहाँ झुन्डिनेवाला छन् होइन?
निश्चित तार मात्रै छ,
होइन, बाँकी तारहरू सबै यहाँदेखि हटाइसक्यो।
निश्चित सबै काटिन्छ, राम्रो हुन्छ।
अहिले नेटको के छ तपाईँलाई?
अब नेटको नेट अहिले नेट त अब काटिन्छ होइन, मेरो उताबाट आएको नेट त अहिले चलिरहेको छ, चल्छ, अब एकछिनमा काटिन्छ त्यो पनि।
हजुर हजुर, चलिराखेको छ।
त्यो पनि काटिँदैछ।
काटिन्छ,
2 दिन 3 दिन त नेटको।
यो 2-3 दिन निकै दिन लाग्छ। यो त उहाँदेखि ल्याउँदै गरेको, उनीहरू तार चिर्नु टाइम लाग्छ, फेरि यही तार युज गर्ने भन्दैछ।
हजुर हजुर, ए यही तार।
कति त लामो तार छ नि त, त्यसले गर्दा अव्यवस्थितै हुन्छ, दुई चार दिन दुःख हुन्छ, नेटको दुःख हुन्छ।
हजुर हजुर। धरानमा अहिले हरेक कुराहरूमा चाहिँ व्यवस्थित गर्दै लाने क्रममा छ, त्यो तपाईँ थाहा पाउनुहुन्छ नि होइन? हरेक कुरामा, सडकका कुराहरूमा भए, तार व्यवस्थापनको कुराहरूमा भए, खानेपानीको कुराहरूमा छन् होइन?
अब बिस्तार होइन बिस्तारो तालले व्यवस्थित हुँदैछ।
व्यवस्थित हुँदैछ।
हतार चाहिँ गरेको छैन, यो बिस्तारो तालले गर्नु हुँदैछ, गर्दैछ भनौँ न। है उता गरेर आयो, यता गऱ्यो, अब यता गर्दै गर्दै गर्दा एकैचोटि भत्तै हुँदैन। फेरि अप्ठ्यारो चिज हो क्या यो नेटको तार, नेट भनेको झ्याट्टै भन्दै नहुने। अब एकताल गरेपछि यो तपाईँको उहाँदेखि यो चोकसम्म क्लियर गर्नै पर्छ, त्यसले गर्दाखेरि अब गाह्रो छ।
अहिले यो तारहरू यसरी काट्दै गर्दा यसो तपाईँ यहाँकै स्थानीय हुँदाखेरि कसैले गुनासोहरू गर्ने कि त्यस्तो केही सुन्नु भएको छ?
अब गुनासो त गुनासो छ नि, यो त सब अध्यक्षको काम हो, मिलाउने अध्यक्षको काम हो।
हजुर हो,
गुनासो त सबैको गुनासो छ नि, यता गयो उता भन्छ, उता गयो यता भन्छ।
हजुर हजुर,
यो चाहिँ अध्यक्षले क्लियर गर्नु सक्नु पऱ्यो। त्यही अब अध्यक्ष भनेकै त्यही हो क्या, मिलाउनु सक्नु पऱ्यो। गुनासो त अब एक अर्कामा अर्कामा गाडिन्छ, दुःख हुन्छ नि, गुनासै छ, अप्ठ्यारै छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
ल।
यहाँका स्थानीय, उहाँको चाहिँ यही स्थानीय हुनुहुन्छ जहाँ यो नौनौरवासी हुनुहुन्छ हाम्रो कुन्दन दाई, उहाँसँग पनि थोरै कुराकानी गर्ने प्रयास यति बेला गऱ्यौँ। चाहिँ नै यति बेला धमाधम तार काट्ने काम चाहिँ भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै दृश्यमान यति बेला तल पुतली लाइनदेखि सब्जी मन्डी छिर्ने बाटोमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पुरै नाङ्गो भएको छ। यति बेला यहाँ झोलिएका तारहरू छैनन्, झोलिएका तारहरूलाई सबै भुइँमा झारिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई व्यवस्थित गर्नको निमित्त यो वडा नम्बर 9 धरान उपमहानगरपालिकामा रहेको जति पनि यो गौतम पथमा छ यी झोलिएका तारहरू, यी तारहरूलाई चाहिँ काट्ने काम धमाधम भएको छ। यति बेला नेटको अवरुद्ध भइराखेको छ। 2 दिन 3 दिनभित्रमा चाहिँ जसरी पनि यसलाई व्यवस्थापन गर्ने उहाँहरूको चाहिँ यसले लक्ष्य रहेको छ। त्यही अनुरूप चाहिँ यति बेला उहाँहरूले काम गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउँदै म दिपेश स्याम्पो पनि यति बेला यहाँबाट अहिले भने चाहिँ ओझेल हुन चाहन्छु। अर्को भिडियोमा आउनेछु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो तपाईँहरूको माझमा चाहिँ नोटिफिकेसनको मार्फत चाहिँ तुरुन्तै पाउनुहुनेछ। तातो तातो भन्दै सबैको जय होस्।